नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज माघ 9 गते बजारले देखाएको एउटा पोजिटिभ क्यान्डल, बुलिस माराबुजु क्यान्डल र इन्भेस्टर र ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ र कस्तो कस्तो रणनीतिहरू अबको दिनमा अपनाउनु पर्छ र कसरी प्रफिट ग्राबहरू गर्न सक्छौँ भन्ने विषयमा चर्चा गर्नेछौँ। र त्योभन्दा अगाडि हजुरलाई आजको सब इन्डेक्सतिर चाहिँ ध्यान आकर्षण डेफिनेटली पनि गराउन चाहन्छु। बजारलाई सरसर्ती निहाल्ने भने सब इन्डेक्स हेऱ्यो भने बजार बढेको छ, 52.36 अङ्कले बढेको छ र 2665.45 मा ल्याएर टुङ्गाएको छ। बजार खुलेको 2616मा थियो। दिनभरि बाहिरहरूको चाहिँ एग्रेसन हामी देख्न सक्छौँ, चढी चढी बढी बढी चाहिँ लगानीकर्ताले किनेको अब देख्न सक्छौँ र भोल्युम पनि तपाईँको देख्न सक्नुहुन्छ। टप टर्नओभरमा 9 अर्ब 20 करोडको कारोबार भएको छ र 196वटा कम्पनीहरू कमाउन सक्यो अथवा हरियाली बन्न सक्यो आजको दिनमा। भनेपछि यो बढेको बजारमा पनि 37वटा कम्पनीले चाहिँ गुमाएका छन् अथवा डिक्लाइन भएको छ हामी देख्न सक्छौँ। 9वटा कम्पनी अनचेन्ज देख्न सकियो भनेपछि ब्याङ्किङ बढेको छ, डेभलपमेन्ट ब्याङ्कमा वृद्धि, फाइनेन्समा सामान्य वृद्धि, होटेल लाइन ओभरअल हरेक सेक्टर बढेको छ। अदर इन्डेक्स उल्लेखनीय रूपमा 4 अङ्कको साथ बढेको छ, नन लाइफ पनि बढेको छ, ओभरअल हरेक सेक्टर बढेको छ हामी देख्न सक्छौँ। होटेल लाइन, हाइड्रो पावर बढेको नै छ भनेर डेफिनेटली देख्न सकियो। भने चाहिँ टप गेनरमा आजको दिनमा देख्न सक्छौँ सिओआरबिएल, डोल्टी, जिआरडिएल, एचआइडिसिएल, एसएमएच देखिरहेका छौँ। टप लुजरमा चाहिँ हामी बिएचपिएल, बिओकेएल, आरएफपिएल, एचआइडिसिएल, D86, WNL यिनीहरू देखिरहेका छौँ। टप टर्नओभरमा एनआरएन, एनआरआइसी होइन, एचआरएल, सिएचडिसी, एसएपिडिएल देखिरहेका छौँ। भनेपछि 322वटा स्क्रिप्टहरूको ट्रान्जेक्सन भएको रहेछ भनेर देख्न सकियो। भनेपछि आज हामी बिएचपिएल र हजुरको सिओआरबिएल एन्ड एसएमएचएलको पनि टेक्निकल एनालाइसिस गर्ने कोसिस गर्नेछौँ डेफिनेटली पनि। यो चाहिँ हाम्रो सामान्य विस्तृत जानकारी रह्यो भनेर जानकारी गराउन चाहन्छु। अब बजारलाई सरसर्ती निहाल्ने कोसिस गरौँ। आज माघ 9 गते होइन, तपाईँको बुधबार होइन, जनवरी 22 2025लाई हेर्ने हो भने बजार सकारात्मक नोटमा बन्द भएको छ र यहाँ सामान्य यसो माइनर फिल्मलाई यसो हेऱ्यो भने एउटा डब्लु प्याटर्न हामीले योभन्दा अगाडि नोट गरेका थियौँ होइन। त्यसपछि यो डब्लु प्याटर्न भ्यालिड भएर चाहिँ बढ्छ कि क्या हो, एउटा पुल ब्याक दिन्छ कि क्या हो भनेको, तर त्यसलाई भ्यालिड चाहिँ गराएन यो सिनारीमा है। त्यसपछि फेरि बजार तलतिर ढल्कियो है, त्यसपछि फेरि तलतिर ढल्क्यो, भ्यालिड गरेर माथिको रेजिस्टेन्स तोडेर ब्रेक गर्छ कि भनेको त्यसलाई गरेन, त्यसलाई एउटा एक प्रकारको इन्ड्युसमेन्ट प्रलोभनमा भनौँ न इन्भ्यालिड गराएर फेरि अहिले चाहिँ माथितिर जान लागेको जस्तो भाइब्स चाहिँ क्रिएट गराएको चाहिँ छ है। रेजिस्टेन्सको कुरा गर्ने हो भने हामीले अहिलेको सिनारीमा चाहिँ चक्क लाएर यो रेन्जलाई राख्न सक्छौँ। डेफिनेटली यो हाईको नोटलाई चाहिँ यो हाम्रो रेजिस्टेन्स लगभग 2672 चाहिँ हाम्रो रेजिस्टेन्स हुनसक्छ। यो 2672 समथिङ 70 72 हाम्रो रेजिस्टेन्स हुन सक्यो। यसलाई भोलिको दिन चाहिँ पार गरेर माथि बस्छ भने यात्रा अर्को नोटतिर अर्को माथिल्लो लाइन 2730तिर जान सक्छ। यो अघिल्लो दिनको रेजिस्टेन्स, यसलाई हामीले यसपछिको अर्को रेजिस्टेन्स यो मान्न मिल्यो। त्यसपछि अर्को रेजिस्टेन्स हाम्रो चाहिँ यो अघिल्लो दिनको हाई भनेपछि 2790, 95, 97 यो जुन एरिया छ यो तिनवटा रेजिस्टेन्स चाहिँ नेप्सेलाई पार गर्नु छ, प्रतिरोधहरू पार गर्नु छ। यसपालि चाहिँ पार गर्ला त यो त हामीले हेरि नै हाल्छौँ। चाहिँ ओभरअली अब यो प्रतिरोधहरू चाहिँ पार गर्नुपर्छ भनेर हामीले बुझ्नु पर्यो। यो नेप्से सकारात्मक छ, एउटा पुल ब्याक दिन लागेको जस्तो हामीले चाहिँ यसरी बुझी चाहिँ रहेका छौँ अहिलेको सिनारीमा चाहिँ ठिकै छ। अब इन्डिकेटरहरूले के भन्छ त त्यो पनि हेरौँ। एमएसिडी अनुसार सरस्वती, ल ठिकै छ, यो लाइन भयो, यो लाएर हेरौँ सरस्वती। एमएसिडी अनुसार एमएसिडी लाइनभन्दा यो पनि माथि नै छ, यसलाई हेर्नै पर्छ भन्ने छैन, हेर्न आउनेले हेर्दा पनि हुन्छ। ठिक छ, तलतिरको एमएसिडीबाट हेर्न कोसिस गरौँ। एमएसिडी अनुसार लगभग हामीलाई चाहिँ पौषको 22 गतेबाट किन्दै जानु होला, बिचमा सप्लाई पनि दियो है, फेरि त्यसपछि फेरि पुल ब्याकवाला क्यान्डल बनेको छ। राम्रो रिभर्सलवाला सङ्केत अथवा मुभिङ एभरेज कन्भर्जेन्ट लाइनको कुरा गऱ्यो भने एमएसिडी लाइनले चाहिँ जुन एउटा स्ट्रेन्थ लाइनलाई अथवा यो लाइनलाई क्रस हानेको छ त्यो भनेको राम्रो पक्ष हो, एउटा पुल ब्याक हुनसक्छ अथवा राम्रो सङ्केतहरू देखिन सक्छ भनेर हामीले बुझ्न सक्छौँ। सेटिङ लाइनमा गएर तपाईँले चेकआउट पनि गर्न सक्नुहुन्छ। स्ट्रेन्थ लाइन भनेर देख्नुहुन्छ 26को, अर्को फास्ट लाइन 12को है, यिनीहरू है। ल ठिक छ, हिस्टोग्राम भनेर बुझ्न सक्नुहुन्छ, यसलाई स्ट्रेन्थ लाइन भनिन्छ। डेफिनेटली पनि यो जुन लाइन देखिरहेको छ यसलाई एमएसिडी लाइन भनिन्छ। एमएसिडी लाइनले तलबाट क्रस हानेको छ स्ट्रेन्थ लाइनलाई, सङ्केत राम्रो हो। यति कुरा चाहिँ बुझाउन खोजेको हजुरलाई। ठिक छ, पोजिटिभ नोटमा बन्द भएको छ, राम्रो देखिन्छ। एमएसिडीमा कुनै त्यस्तो नराम्रो सङ्केत केही पनि छैन। भनेपछि अर्को के छ त आरएसआई, धेरैले हेर्ने इन्डिकेटर आरएसआईलाई यसरी सरसर्ती हेर्ने भने के छ त, आयो त आरएसआई खै। र रिलेटिभ स्ट्रेन्थ इन्डेक्सको सरस्वती विश्लेषण गरौँ। अहिलेको सिनारीमा रिलेटिभ स्ट्रेन्थ इन्डेक्सलाई हेर्ने भने 57को एरियातिर आएको छ, बिस्तारै स्विच मोमेन्टम भइरहेको छ। सङ्केत नेप्सेले नयाँ लय लेला जस्तो होइन, एक हिसाबले एउटा पुल ब्याक गर्ला जस्तो सङ्केत भाइब्स क्रिएट गराइरहेको छ, मासतिर गइरहेको छ, ओभरबटतिर जान कोसिस गरिरहेको छ। ठिक छ, 60 61 भन्दा माथि आउँछ भने लगानीकर्ता झन् एग्रेसिभ भएर अघि बढ्छन्, त्यो हामीलाई थाहा नै छ। यो जोन भनेको हेर्दैछौँ त्यो हुन्छ कि हुँदैन, ठिकै छ। अब आरएसआई हेरिसकेपछि हामीले हेर्ने एडिएक्स है, डाइरेक्सनल इन्डेक्स, यसले चाहिँ स्ट्रेन्थ शक्ति देखाउँछ। के छ त एडिएक्स अनुसार त एभरेज डाइरेक्सनल इन्डेक्स है। ल ठिक छ, अहिलेको अवस्थामा 15 को लाइनमा चाहिँ त्यस्तो धेरै शक्ति होइन, भनौँ न साइडवेजै छ ओभरअली नेप्से भनेर देखाइरहेको छ। यो बिस्तारै स्विच मोमेन्टम लिन्छ, 25 भन्दा माथि आएपछि ठुलो छलाङ, ओभरअली हरेक सेक्टर हरियाली देख्न पाउँछौँ होइन, धेरै सेक्टरहरूमा चाहिँ चमकहरू देख्न पाउँछौँ, ठुला ठुला कारोबार भएको देख्न पाउँछौँ है, त्यो पाउँछौँ। तर यहाँबाट चाहिँ स्विच मोमेन्टम बिस्तारै साइडवेज हुँदै बिस्तारै मुभ लिँदै माथि माथि जाने हो कि त्यो चाहिँ हेर्ने बाँकी छ। अहिलेसम्म एडिएक्सले कुनै पनि त्यस्तो केही पनि सङ्केत देखाएको छैन भनेर जानकारी गराउँदै डिएमआई इन्डिकेटर एकदमै कन्फ्युजिङ हजुरलाई लाग्न सक्ने इन्डिकेटर यसमा चाहिँ देख्न सक्नुहुन्छ। जुन एउटा एडिएक्स लाइन छ त्यो हरियो लाइन कन्फ्युजन हुनसक्छ, यसलाई मैले यसरी देखाउन चाहेँ साथीहरू। ल ठिक छ, एउटा चाहिँ प्लस डिआई लाइन छ, यो मासतिर भएको राम्रो, प्लिक प्लिक गऱ्यो हेर्नुहोस् त, हो यो राम्रो, मासतिर गएको राम्रो, यो तलतिर जान लागेको राम्रो, माथिबाट क्रस हानेको छ तलतिर जाँदैछ, त्यो राम्रो पक्ष ओभरअल नेप्सेको। डिएक्स लाइन हेर्नुहोस् त, डिएक्स लाइन चाहिँ तपाईँ डब्लु प्याटर्न बनाएर माथितिर अझै गएको राम्रो। अब हेरौँ एक साइडवेज थोरै हुने हो कि तलतिर फर्केको छ मासतिर गएको राम्रो, यो कुरा बुझ्नु होला। ठिकै छ, अलिकति तलतिर आएको छ। एडिएक्स लाइन यो लगभग अहिलेको सिनारीमा कुन रेन्जमा छ भन्दाखेरि 9 को रेन्जमा छ। यो 25 भन्दा माथि गएको अझ राम्रो, 15 को रेन्जमा छ भने चाहिँ ओभरअली अझै पनि नेप्सेले चाहिँ स्ट्रेन्थ बिल्डअप गर्नै बाँकी छ, नयाँ शक्ति बिल्डअप गर्नै बाँकी छ, टाइम लाग्छ, थोरै लाग्न सक्छ भनेर देखाइरहेको चाहिँ अवस्था छ। यिनीहरू स्पेसल इन्डिकेटरको रूपमा हामीले हेर्ने हो भने र ठिक छ। अब इचिमोको क्लाउड अनुसार के छ त भन्दाखेरि क्लाउड र तपाईँको चाहिँ कन्भर्जेन्ट लाइन जुन हामीले यहाँ हजुर यो पनि हजुरलाई बुझाउन कोसिस गरेँ मैले, कन्भर्जेन्ट लाइन भन्छु मैले, यानि कन्भर्जेन्ट लाइन यो निलो लाइन तपाईँको बेस लाइन है, यो बेस लाइन, यो दुईवटा लाइन चाहिँ यहाँ प्लिक प्लिक भएको छ, यहाँ याद गर्नु होला। यो दुईवटा लाइनले चाहिँ जब चाहिँ यो कन्भर्जेन्ट लाइनले चाहिँ क्रस हान्छ, यो लाइनले चाहिँ यो बेस लाइनलाई क्रस हान्छ, तब चाहिँ नेप्सेमा अलिकति स्ट्रङ मोमेन्टम सुरु भयो कि भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। त्यो मोमेन्टम त भइसकेको छैन, तर अहिलेको अवस्थामा यसो जुम गरेर हजुरले हेर्ने भने के देख्नुहुन्छ भनेपछि जुन यसको निकटता छ नि, डिस्टेन्स एकदमै नजिक चाहिँ भएको छ। That's a good thing. एउटा माइनर पुल ब्याक दिने, माइनर पुल ब्याक माथिल्लो लेभलसम्म लगभग 2730सम्म हुनसक्छ, त्यो पुल ब्याक दिने अनि त्यसपछि फेरि सप्लाई दिने अनि त्यसपछिको मुभले चाहिँ ठुलो छलाङ मार्ने भन्छ। यसलाई हामीले इन्ड्युसमेन्ट प्रलोभनको रूपमा हामी बुझ्छौँ, लिक्विडिटी ग्र्याब गर्ने कन्सेप्टमा हामी बुझ्छौँ। जस्तै विगतको ब्याक टेस्टिङ गर्दाखेरि जस्तै यहाँबाट एउटा पुल ब्याक दियो माथिल्लो लेभलसम्म, फेरि सप्लाई आयो, त्यसपछिको पुल ब्याक चाहिँ ठुलो भएर चाहिँ माथितिर गयो हामी देख्न सक्छौँ। त्यस्तै खालको भाइब्स हुने इचिमोको क्लाउड अनुसार छ भनेपछि त्यो कुरा चाहिँ मैले देखेको छु। अझै पनि नेप्सेलाई रिकभर हुन टाइम लाग्ने हो कि भन्ने कुरा चाहिँ मैले यताबाट इन्डिकेटरहरूको फर्मेसन हेर्दा देखिरहेको छु। डेफिनेटली पनि भनेपछि अब हामीले विश्लेषण गर्न लागेको स्टकहरूले कस्तो सङ्केत देखाउँछ त, डिओएलटिआईबाट अघि, सरी एमएसएचएलबाट अघि बढ्न चाहन्छु। एसएमएचएल होइन त, ल ठिक छ। के छ त एसएमएचएलको सुपरमाथि हाइड्रो पावर सप्लाई नै भएको त भन्दाखेरि आजको दिनमा सरस्वती बोलिङ्गर ब्यान्ड लगाएर यसलाई मैले हेर्न चाहेँ है, सबैलाई मनपर्ने इन्डिकेटर, भोलाटाइल भोलाटिलिटी देखाउने इन्डिकेटर, यो अनुसार बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड तोडेको छ। र मैले के भनेको थिएँ साथीहरू भन्दाखेरि जब भोलाटाइलबाट फुलेर आउँछ कुनै पनि स्टक है, त्यो बेलामा चाहिँ हजुरले चाहिँ अलिकति के विचार गर्नुपर्छ भने चाहिँ अलिकति प्रिपेयर चाहिँ हुनुपर्छ कि मिडल ब्यान्ड तोडेपछि अलिकति सम्भावना अलिकति बिग्रिन्छ कुनै पनि स्क्रिप्टको, कुनै पनि स्टकको। यहाँनिर भोलाटाइल भएर बढेर आएको छ, डेफिनेटली पनि हजुरले चाहिँ अब अलिकति विचार गर्नुपर्ने हुन्छ। भोलाटाइल भएर आएको बेला तपाईँको मिडल ब्यान्ड तोड्यो भने विचार गर्नुपर्ने हुन्छ। हो मिडल ब्यान्ड यो तोडेको छ, राम्रो सङ्केत चाहिँ होइन। जब यस्तो मिडल ब्यान्ड तोड्छ सङ्केत के हुन्छ, नेगेटिभ हुने सङ्केत हुन्छ। तर यहाँ नभए तापनि भोलाटाइल भएको बेला, चरम भोलाटाइल भएको बेला चाहिँ सङ्केत नराम्रो चाहिँ हुन्छ। अब अहिलेको अवस्थामा सेल गरिसक्नु पनि योभन्दा अगाडि 2-3 दिन अगाडि सेल गर्नु भएको छैन भने सेल साइड बस्दा नै उचित हुन्छ है। माथिको अप्पर ब्यान्ड, तपाईँको लोवर ब्यान्ड, मिडल ब्यान्ड अलिकति स्ट्रेट फरवर्ड यसरी हुन लागेको कि यसरी झर्न लागेको त्यो हेर्नै पर्छ। अहिलेको अवस्थामा यो चाहिँ सङ्केत राम्रो चाहिँ होइन है, यति चाहिँ बुझ्नु पऱ्यो। अहिलेको सिनारीमा यो सप्लाई व्यापक रूपमा चलेको रहेछ भनेर मैले चाहिँ यसरी चाहिँ बुझेँ यो तपाईँको बोलाइङ्गर ब्यान्ड अनुसार हेर्दाखेरि। ल ठिकै छ। अब अरू इन्डिकेटरले के भन्छ भन्दाखेरि डिएमआई इन्डिकेटर पनि यो जुन ओरेन्ज कलरको अथवा येल्लो कलरको छ त्यो मासतिरबाट तल स्वाट्टै झरेको छ, तपाईँको राम्रो होइन। रातो लाइन मासतिर जान कोसिस गर्दैछ, त्यो राम्रो कुरा पनि होइन है। तलतिर गएको भए राम्रो भनेपछि सङ्केत सप्लाईतिर नै छ है। हरेक इन्डिकेटर झुकेको छ, एडिएक्स पनि तलतिर झर्दैछ, एम प्याटर्न जस्तो बनाएको छ, यसको हाइएलले तोड्न छैन, अब सप्लाई हुने निश्चित रहेको छ भनेर यो एसएमएचएलमा देखियो। भनेपछि अर्को सिओआरबिएलमा के छ त यो हेरौँ है त। ल ठिक छ, सिओआरबिएल ठिक छ। डेभलपमेन्ट ब्याङ्कको सरस्वती विश्लेषण गरेर यही इन्डिकेटरबाट सरस्वती हेर्ने भने यो इन्डिकेटरबाट हेर्ने भने अहिलेको अवस्थामा त्यस्तो कुनै स्विच मोमेन्टम पुल ब्याक हुने खालको माहौल चाहिँ देखिएको त छैन, तर यहाँ सर्किट लेभलको काम भएको छ, अपडेट भएको छैन होला सायद सिओआरबिएलमा। ठिकै छ, अपडेट भए पनि नभए पनि अहिलेको अवस्थामा चाहिँ आज सर्किट लेभलको काम भएको छ, साइडवेजै देखाइरहेको छ अहिले सरस्वती हेर्ने हो भने ठिकै छ। रिफ्रेस गरौँ न, किन देखिँदैन है, अपडेट किन गर्दैन भन्ने कुरोहरू महत्त्वपूर्ण रहेको छ है। ल ठिकै छ, अपडेट गरिदिएपछि अलिक टेक्निकल विश्लेषण अलिक मजाले मिल्छ नि त।
है। अलिकति सफ्टवेयरमा पनि कुनै इस्युहरूको कारणले पनि हुनसक्छ, ठिकै छ। फेरि पनि विश्लेषण गरौँ है। सियुआरबिएल ठिकै छ, चार्टहरू राम्रै ल ठिक छ। आज चाहिँ तपाईँको यो कारोबार आजको दिन दिउँसभरि यस्तरी नै सर्किट लेभलमै थियो कि तपाईँको लास्टको चरणमा पम्प भएको त्यो पनि हेर्नुपर्ने हुन्छ। तपाईँको एकचोटि भोलाटाइलबाट तपाईँको झऱ्यो, त्यसपछि फेरि एउटा पुल ब्याक दिइरहेको छ होइन। यहाँनिर चाहिँ अब लगानीकर्ताले प्रफिट बुक मजाले गरे, सप्लाई दिए, त्यसपछि फेरि एउटा पुल ब्याकवाला माहौल बन्दैछ। रिपोर्ट पनि अहिलेको अवस्थामा आएको छ, इपिएस 4 को रहेको छ। डेफिनेटली पनि अहिलेको अवस्थामा तत्काल इन्ट्री गरिहाल्न चाहिँ आवश्यक चाहिँ थिएन, जे होस् पार्सल ट्रेडहरू गर्नुपर्ने अवस्था थियो है। ठिकै छ। अब जे होस् अब म चाहिँ के भन्छु भने यो स्क्रिप्टमा चाहिँ तत्काल इन्ट्री गर्नु चाहिँ अलि हतारै हुन्छ जस्तो लाग्छ। 25 भन्दा माथि गएपछि मात्रै इन्ट्री गर्नुपर्छ जस्तो लाग्छ। आज सर्किट लेभलकै मुभ भए पनि वेट एन्ड वाचकै रूपमा चाहिँ मैले स्टकलाई चाहिँ हेरेँ है साथीहरू, त्यही नै रहेको छ। ठिकै छ, भोलिको दिन राम्रो मुभ दिँदै माथि जान्छ भने फेरि पनि इन्ट्री गर्न सकिन्छ, तर पनि केही छैन। ल ठिक छ, त्यही भन्न चाहन्छु साथीहरूलाई सबैलाई thank you so much. Overally हरेक सेक्टरको विश्लेषण गर्ने हो भने राम्रै छ। ओभरअली ब्याङ्किङ पनि राम्रै देखिरहेको अवस्था छ है। त्यहाँबाट गएर ब्याङ्किङ पनि राम्रै छ, राम्रै नोटमा भरि सुरुवात भएको छ, धेरै तलतिरै आएको छ। यहाँबाट चाहिँ पुल ब्याक देखाउन लागेको हो कि भन्ने आकलन मात्रै गर्न सक्छ। लगानीकर्ताले चाहिँ सस्तोको आधारमा किनेको हो कि जसरी मैले बुझिरहेको छु, त्यस्तो कुनै सेन्टिमेन्ट चाहिँ छैन। ओभरअली हाइड्रो पावर हेर्नु चाहिँ रेजिस्टेन्स तोड्ने तर्खरमा छ, यो कुरा बुझ्नु होला। प्रतिरोध रहेको छ, अघिल्लो दिनको जुन हाम्रो यो प्रतिरोध रहेको छ, यो प्रतिरोध है, यसलाई रेजिस्टेन्स त्यसलाई ब्रेकआउट दिए पनि बसेको छ। That's a good thing है, एकदमै राम्रो पक्ष लगाइरहेछ है, राम्रो सङ्केत हो। अघिल्लो दिनको हाई तोडेको छ। I hope कि भोलिको दिनमा चाहिँ अब मासतिर छलाङ मार्ला जस्तो छ है, हेर्दैछौँ। रेजिस्टेन्स ओभरअली तोडेको छ, अघिल्लो दिनको यसको तोडेको छ, विगतको यो हाईको त तोड्नै बाँकी छ, यसलाई पनि तोड्छ मजाले जस्तो लाग्छ। यसको हाई अर्कै अलि माथि छ, त्यसलाई पनि तोडेको छ। ओभरअली यो हाईलाई पनि तोडेर रेजिस्टेन्स माथि बसेको छ। I hope कि अब चाहिँ नयाँ लय लिएर यसले जाओस्। एकदमै ब्युटिफुल देखिएको अवस्था चाहिँ मैले देखिरहेको छु। इचिमोकु क्लाउडले पनि अझै मासतिर जान्छ, कन्भर्जनलाई यहाँ क्रस हानिसकेको अवस्था। बोलिङ्गर ब्यान्डलाई हटाइदिने भयो, ल ठिक छ, बोलिङ्गर ब्यान्डलाई हटाइदिए। यहाँबाट र बादल पनि हरियो फर्मेसन, क्लाउड पनि फर्मेसन, ओभरअली राम्रै छ भनेर जानकारी गराउन चाहेँ। ठिक छ, तपाईँलाई मेरो एनालाइसिस कस्तो लाग्छ? मेरो एनालाइसिस मनपर्छ भने भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। निरन्तर हामी लाइभमा र तपाईँको टेक्निकल एनालाइसिस भिडियो लिएर आउने कोसिस गर्छौँ। धन्यवाद भन्न चाहन्छु। Thank you so much for coming here. Love you, take care, bye bye, have a good time.